आत्मा त्वं गिरिजामति सहचर प्राणा शरीरं गृहं पूजा ते विषयो भोगरचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ। यदि यत् कर्म करोमि तदखिलं शम्भो तवाराधनं वायुरिमोग्नि वरुण शशाङ्क प्रजापतिस्तं प्रपितामहश्च नमो नमस्ते सहस्रकृत्व पुनः भूयेपि नमो नमस्ते। समादरणीय दर्शकवृन्द, सान न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम जीवनशैलीमा आज पनि म यहाँहरूलाई अभिवादन गर्दछु। प्रस्तोता अच्युतप्रसादपौडेल, चिन्तन धर्मगुरु। त म आज यहाँहरू सामु वैदिक संस्कार, हाम्रा चाडपर्व र खास गरी स्त्रीहरूको, नारीहरूको एकलौटी पर्व तीजको विषयमा संक्षिप्त चर्चा गर्दछु। त आउँ, तिज के हो? वास्तवमा तिज वास्तवमा एकलौटी पर्व हो। आमा दिदीबहिनीहरूको लागि, महिलाहरूको लागि अथवा भनौँ नारीहरूको लागि। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, मनुस्मृतिको पहिलो श्लोक नै छ। जहाँ नारीहरू रमाउनुहुन्छ त्यहाँ देवताहरू खुसी हुनुहुन्छ। देवताहरू खुसी हुने भनेकै नै चाहिँ स्त्रीहरू, नारीहरू, आमाहरू प्रसन्न रहँदा नै हो। वेदलाई माता भनिन्छ आमा, धरतीलाई माता भनिन्छ आमा, रुक्मिणी महालक्ष्मी माता भनिन्छ, कृष्ण पत्नी अथवा जे जस्तो जे भने पनि प्रकृति माता हो। वेद माता हो, धरती माता हुन्, प्रकृति माता हो। अब प्रकृति, धरती, वेदसँग दाँजिएको छ नारीहरूलाई। न अरी नारी, जसको शत्रु हुन्नन् त्यसको नारी, त्यसको नाम हो नारी। पृथ्वीको कोही शत्रु हुन्न। थुक्नुहोस्, कुल्चिनुहोस्, दिसा पिसाब गर्नुहोस् वा जे गर्नुहोस्, पृथ्वीको कोही शत्रु हुँदैन। पृथ्वीको प्रतीक हो नारी। सहनशील छिन्। र अब नारीको महत्ताको विषयमा लामो चर्चा गर्नुभन्दा पनि नारीको महान पर्व, एकलौटी पर्व, वर्षभरिको असाध्यै ठुलो पर्व हो तिज। तिजको आरम्भ चाहिँ नि कुशे औँसीबाट हुन्छ। यद्यपि अहिलेको परिवेशमा म गइनँ, हाम्रो आँखा छरपष्ट सबैतिर छरिएका छन् अहिले। कतै संस्कृतिमा के भइरहेको छ भन्ने कुरा त यहाँ भनिराख्नु परेन। हाम्रो संस्कृति विकृत हुनुहुन्न, हाम्रो ध्येय यति मात्रै हो। जुन संस्कार र संस्कृति जसका कारणले सुरु भयो त्यसको महत्त्व चाहिँ हामीले बुझ्नु जरुरी छ। हामी बर्थडे मनाउँछौँ अथवा जन्मोत्सव मनाउँछौँ त्यही तिथि वा दिनमा, त्यसको महत्त्वले नै हामीले त्यसको चाहिँ नि त्यो दिनको महत्त्व जन्मका कारणले भएको हो भने तिजको जन्म भएको चाहिँ नि प्रत्यक्ष सरोकार राख्छ पार्वतीको कारण। र पार्वतीले चाहिँ नि 3 अन्जुली जल पिएर दर खानुभएको थियो र भोलिपल्ट हरितालिका व्रत लिनुभएको थियो। अब यहाँ संस्कृतको कुरा आउँछ त दर्शकवृन्द, संस्कृत भनेको देववाणी हो, देवभाषा हो। कुनै पनि हाम्रा शास्त्र र पुराण चाहिँ नि संस्कृतमा लेखिएका छन् र त्यो देववाणी हो। र चाहे तपाईँले व्याकरणका मूल पाणिनीदेखि लिएर अमरकोश वा सिद्धान्त कौमुदी भन्नुहोस् अथवा वेद भन्नुहोस् वा चाहिँ नि पुराण भन्नुहोस् वा इतिहास शास्त्र भन्नुहोस् वा रामायण वा महाभारत, सबै चाहिँ नि लेखिएको चाहिँ संस्कृतमै हो। त्यसकारण संस्कृत चाहिँ नि हाम्रो मूल भाषा हो र यो चाहिँ देवभाषा हो र यो देववाणी हो। देवताहरू चाहिँ पहिलेसम्म माने वार्ता गर्न सक्थे द्वापर युगसम्म संस्कृतमै। उनीहरूको भाषा भनेको संस्कृत नै हो। त्यसकारण देवभाषा हो र देववाणी हो। र अहिले नासाले, यहाँहरूलाई विदित पनि होला, अहिले नासाले यो ब्रह्माण्डभित्र रहेका अथवा ब्रह्माण्डभन्दा माथि अन्तरिक्षमा यानहरू पठाउँदा, वैज्ञानिकहरू पठाउँदा तल भू सतहबाट आफूले कुराकानी गर्दाखेरि चाहिँ अन्य अन्य भाषाहरू प्रयोग गर्दाखेरि कहीँ टुटे फुटे, बाङ्गिए, भत्किए, लच्किए, पूर्णता त्यसले प्राप्त गर्न सकेन, त्यसले जो मागेको तथ्याङ्क थियो त्यो पूर्ण रूपमा आउन सकेन। र जब संस्कृतलाई प्रयोग गर्यो र उसले चाहिँ नि प्रतिफल पूर्ण रूपमा पाएको कुरा र नासाका वैज्ञानिकहरूले अब अनिवार्य रूपमा संस्कृत पढ्नुपर्छ भन्ने त्यो शिक्षा त्यो आरम्भ भइसकेको अवस्था छ। यद्यपि जर्मनी लगायत अन्य अन्य पाश्चात्य मुलुकहरूमा विश्वविद्यालय नै छन् र संस्कृतको पढाइ हुन्छ र चाहिँ संसारले जसले यदि प्रगति गर्यो भने संस्कृतको आधार बेस लाइन अथवा संस्कृतलाई चाहिँ नि आधारशिला बनाएर गरिएको भाषा अथवा चाहिँ त्यसको व्याकरण मार्फत गरिएको चाहिँ नि साहित्य अथवा चाहिँ त्यसका चाहिँ नि साहित्यका पनि विविध विधाहरू यदि परिपक्व कहीँ छ भएको भनेदेखि त्यसको मूल शैली भनेको, मूल आधार भनेको, मूल स्तम्भ भनेको, मूल खम्बा भनेको संस्कृत नै हो। मैले संस्कृतको यहाँ महत्त्व किन दिइरहेको भनेदेखि जो हामी यो चाड पर्व मनाउँदैछौँ त्यसको चाहिँ नि त्यसको पर्याय भनेको संस्कृत नै हो र संस्कृतमा जे लेखिएको छ त्यसबाट नै यो तिजको आरम्भ भएको मात्रै होइन, अन्य अन्य सबै चाडपर्वहरूको स्रोत भनेको संस्कृतको चाहिँ त्यो उत्थान नै हो, त्यसबाट नै व्यक्त भएका छन्। आज साहित्यका जति पनि विधाहरू छन् नि, ती विधाहरू हामीले भौतिक रूपमा अहिले जे जति रूपमा प्रस्तुत गरिरहे तापनि ती साहित्यका मूल चाहिँ नि धरोहर, मूल आधार, मूल चाहिँ नि सतह, मूल जग भनेको चाहिँ संस्कृत नै हो। र आज पूर्वीय धर्म संस्कृति जति पनि यसको मूल जरो भनेको संस्कृत छ, त्यसको मूल स्रोत भनेको ओम हो। र खास गरी चाहिँ नि तिजकै महत्त्वमा हामी जाउँ अब। र यो नारीहरूको एकलौटी पर्व हो र न अरी नारी जसको शत्रु हुन्नन् उसलाई नारी भनिन्छ। र वास्तवमा चाहिँ नि अरी भनेको शत्रु पृथ्वी हुनु नि, र चाहिँ नि पृथ्वीको कोही पनि शत्रु हुँदैन। त्यहाँ पिँध्नुहोस्, लड्नुहोस्, कुल्चनुहोस्, ठोक्नुहोस् वा चाहिँ नि खनजोत गर्नुहोस्, उत्खनन गर्नुहोस् वा यसलाई चाहिँ नि यसका सारा गर्भगृहबाट जे झिक्नुहोस्, लिनुहोस्, हाल्नुहोस्, यी तमाम चाहिँ नि के त भन्दाखेरि पृथ्वीको एउटा त्यो सहनशील क्षमता छ। अब नारीमा पनि कति हदसम्म सहनशील क्षमता छ र धर्म धारण गर्ने चाहिँ मूल आधार भनेको नारीहरू नै हो। र यहाँले मन्दिर जानुभयो, कुनै संस्कारगत कर्म गर्नुभयो, घरकैको हिसाबमा पनि कुनै चाहिँ नि अस्मिता, नारी अस्मिता छ त्यहाँ भनेदेखि त्यो घर पवित्र हुन्छ। एक नारी सुखी हुँदा, एक नारी आदर्श हुँदा, एक नारी चरित्रवान हुँदा, एक नारी उदाहरणीय भन्दाखेरि 10 पुरुषलाई उनले सहज रूपमा चरित्रवान बनाउन सक्छन्, पातिव्रत्य धर्ममा राख्न सक्छन्। र यतिसम्म बताइएको छ कि नारीले पतिव्रता धर्म स्वीकार गरिरहेकी नारीले सूर्यको गतिलाई अथवा चाहिँ नि चन्द्रको गतिलाई अथवा धरतीको गतिलाई अथवा वायुको गतिलाई त्यसलाई रोक्नेसम्म क्षमता राख्दछ भनिएको छ। त्यो चाहिँ नि अत्यन्त चाहिँ नि ठुलो शक्ति छ नारीमा। त्यो धर्म भनेको पातिव्रत धर्म हो। अब नारीको एकलौटी पर्व खुलेर हाँस्ने, खुलेर चाहिँ नि एउटा उमङ्ग उत्साह, यो चाहिँ वर्षभरिकै उत्कृष्ट चाड तिज हो। र त्यो चाहिँ हिन्दू संस्कारमा, खास गरी वैदिक संस्कारमा त्यो बढी प्रचलनमा छ। यद्यपि अब व्रत बस्ने, फास्टिङ गर्ने यो चाहिँ नि अब सबैतिर नआएको होइन, आएको छ। र पनि तिजको व्रत बसेर खास गरी चाहिँ नि आफ्नो सौभाग्य चाहने, सन्ततिको, आफ्नो सन्ततिको, आफ्नो अग्रजको, आफ्नो पुस्ताको, आफ्नो माइतीको, आफ्नो घरको, आफ्नो मावलीको सबैको ऋण चुक्ता गर्ने काम चाहिँ एउटी नारीले गर्न सक्दछिन्। र चाहिँ नि जब पिताको घरमा गएर र चाहिँ नि विवाहित नारीले पिताको सम्मान अथवा पितृ ऋण चुकाइसकेपछि कुशी औँसी पश्चात उनले निम्ता स्वीकार गरेर अनि चाहिँ नि माइतीमा खास गरी सकेसम्म दर खाने प्रचलन हो। र दरमा जुन परम्परा सुरु भयो हरितालिकाको व्रत, यो दरको आरम्भ चाहिँ नि पार्वतीबाट भएको हो, सत्ययुगबाट भएको हो। र चाहिँ नि अब हरितालिका व्रत बस्नु पूर्व 3 अन्जुली जल पार्वतीले पिउनु भएको र कलियुगमा यो पानीले मात्रै सम्भव नहुने हुनाले सात्विक आहार जरुरी होला। र द्वितीयाको रात्रि, भाद्र शुक्ल द्वितीयाको रात्रि मध्यरात्रि भन्दा पूर्व चाहिँ आफूलाई आडिलो पदार्थ सेवन गर्ने कि भोलि दिनभरि अथवा पर्सि बिहानसम्म व्रत बस्नुपर्ने कारणले गर्दाखेरि अलिकति आडिलो खाना खाने र भर्सक सडे गलेको वस्तु नखाने, सात्विक आहार गर्ने र चाहिँ अलिकति केही घन्टा, केही एक भनौँ एक दिनसम्म कमसेकम साह्रै नै तिखो भोक नलाग्ने किसिमका खाना, सातो पनि सात्विक आहार गर्ने प्रचलन यसरी सुरु भएको हो। र अब हरितालिका के हो भन्ने कर्मको लागि चाहिँ, परिभाषाको लागि चाहिँ शास्त्रले नै बताएको छ। खासमा चाहिँ भनिरहनु पर्दाखेरि भविष्य पुराणले के बताएको छ भन्दाखेरि सखीभिर हरिता यस्मात् तेनेयम हरितालिका भनेको छ।
हरितालिकाको सामान्य शब्दको माने परिभाषा चाहिँ के छ भन्दाखेरि साथीहरूद्वारा अलिकति पृथक आफ्नो समूहबाट आफन्तबाट अलिकति पर लगेर व्रत बसेको कारण पार्वतीका सखीहरूद्वारा प्रेरित भएर व्रत गरिएको नाम नै हरितालिका हो। र पार्वतीका पिता हुन् पर्वत महाराज, आमा हुन् भनौँ चाहिँ नि मेनका। पर्वतराजलाई हिमालय पनि भनिन्छ र हिमालय र मेनकाको कोखबाट पार्वतीले जन्म लिइन्। खास गरी चाहिँ पार्वतीको अघिल्लो जन्म भनेको सतीदेवी हो। सतीदेवीले आफ्नो जीवन साथीसँग पूर्ण रूपमा आफ्नो जीवन सञ्चालन गर्न नसकेको कारण र पिता दक्षको यज्ञमा आफूले आहुति गरिरहनु पर्दाखेरि जीवन साथी आफ्ना श्रीमानसँगको सामिप्यताको त्यो धोको बाँकी नै थियो। त्यसकारण 87,000 वर्षपछि त्यही जीवन त्यही शरीर फेरि पुनर्जीवित भएर पर्वतराजकी पुत्री हिमालय पर्वतराजकी पुत्री उनकी पत्नी मेनकाको गर्भबाट पार्वतीको जन्म भएको हो र उनी बाल्य अवस्थादेखि नै जति बेला हुर्किने बेलादेखि नै उनले चाहिँ शिवजीलाई पति भज्छु भन्ने मनमा उनले विचार गरिराखिन् र खोला बालुवा इत्यादि जे देखे पनि बालुवा बनाई शिवलिङ्ग बनाएर पूजा आराधना गर्ने गर्थिन् र परिवेश अलिकति पृथक थियो। बाबुले अलिकति बुझ्न त्यति बेला तत्काल नबुझेको कारणले साथीहरूबाट अलिकति पर रहेर एकान्त स्थलमा गएर शिवजीको आराधना गरेको, शिवजीलाई अर्घ दिएको, बालुवाको चाहिँ नि शिवलिङ्ग बनाएर शिवजीको आराधना गरेको। त्यही बेलामा असलमा यिनको चाहिँ मनभित्रको कुरा के रहेछ भनेर भगवान् श्री विष्णु चतुर्बाहु विष्णु आएर बुझ्न खोज्दाखेरि चाहिँ नि मैले शिवजीलाई बाहेक अन्यलाई पति भज्ने मैले चाहिँ मनमा कल्पनै गरेको छैन। त्यसकारण भनिरहँदा श्री विष्णु फर्केर जाँदाखेरि पछि पार्वतीको बिहे चाहिँ नि बडा राम्रोसँग चाहिँ कन्यादान हिमालय र मेनकाको हातबाट सुनको कमण्डलु साथ विजयको हर्ष अश्रुधारा बगाउँदै श्री शिवसँग बिहे भएको प्रसङ्ग र त्यो बिहे हुनु पूर्व चाहिँ नि हरितालिका व्रत अथवा तीजको व्रत लिएको प्रसङ्ग यो चाहिँ नि धेरै कथाहरूमा यसरी वर्णित छ र विभिन्न शास्त्र खास गरी भविष्य पुराणहरूमा पनि यी कुराहरूको चर्चा छ। यसरी सत्ययुगदेखि नै आरम्भ भएको र त्यही अनुसरण गरेर मैले पनि अविवाहित यसरी कुमारी जो चाहिँ छोरी कन्याले चाहिँ नि असल दम्पति जीवन व्यतीत गर्नको लागि अथवा चाहिँ नि असल पति प्राप्तिको लागि र मैले चाहेकै अनुसारको चाहिँ नि वर अथवा दुलहा प्राप्ति गर्न सक्छु भन्ने एउटा सक्षमताको लागि चाहिँ नि हरितालिका व्रत बसेर यसरी चाहिँ नि शिव पार्वतीको पूजा गर्ने गरिएको हिन्दू नारीहरू खास गरी वैदिक सनातनी नारीहरूको यो छोरीहरूको कार्य हो। र खास गरी चाहिँ नि अब यो व्रत मध्याह्नदेखि साँझसम्म निराहार व्रत बस्नुपर्ने चलन छ। किनभने दर त खाइसकियो, केही घन्टा केही दिनको लागि आराम हुने गरी केही अडिलो पदार्थ खाइयो, सात्विक आहार गरियो र भोलिपल्ट बिहान पारायण गर्नुपर्ने हुन्छ र त्यति बेला यो चाहिँ नि अर्घ दिनुपर्ने हुन्छ। भाद्र शुक्ल चौथीको बिहान सूर्योदयमा अगस्त्य ऋषिलाई अर्घ दिइन्छ र महारानी लोपामुद्रालाई स्मरण गरिन्छ। अगस्त्यसहित लोपामुद्रालाई चाहिँ नि नमस्कार गरेर सम्झिएर उनका नाममा केही पूजा अर्चना वन्दना गरेर धूप बत्ती आराधना जे सकिन्छ त्यो गरेर अनि त्यसपछि अर्घ दिएर त्यो अर्घमा पनि रहेको केराभित्र तुलसीको अलिकति पत्ता राखेर त्यसलाई जिब्रोले नछुने गरी त्यसलाई खाइदिएर प्रसादको रूपमा लिएर त्यसपछि अनि जल अर्चन गरेर सके सँगै छन् भने श्रीमानको अभिवादन गरेर नमस्कार प्रणाम गरेर टिका टाला गरेर अनि फेरि खाना खाने चाहिँ चलन छ। यो चाहिँ पारायण गर्ने यो विधान हो भने अब अहर्निश बत्ती बाल्ने चलन पनि छ र गणेश चतुर्थी भनेको चाहिँ त्यो पारायणकै दिन पर्दछ। भाद्र शुक्ल चतुर्थी, त्यसमा चाहिँ श्री गणेशको धरतीमा अवतरित भएको जन्मदिन हो र गणेशको विशेष चाहिँ नामहरू, विशेष पूजाका आराधना प्रक्रियाहरू अलग अलग छन्।
कुनै पनि कार्य गर्दाखेरि अग्र पूजाधिकारी श्री गणेशको पूजा नगरिकन अन्य पूजा चल्दैन, हुँदैन, सुरु हुँदैन। त्यसैले गणेशको जन्म जयन्ती पनि, जन्मदिन पनि त्यति बेला नै मानिने कारणले गर्दाखेरि जब तिजको पारायण पश्चात गणेशजीको हल्का जे सकिन्छ पूजा आराधना त्यसैमा गरिदिएर अनि खाना खाने चलन पनि एउटा छ। र तिजकै क्रममा तिजको पूर्णता चाहिँ यसरी सुरुवात चाहिँ करिब करिब यो तिजको सुरुवात चाहिँ औँसीदेखि हुन्छ, जब बाबाको घरमा गएर बाबाको आशीर्वाद लिएर अनि नाच्नको लागि वा दर खानको लागि बाबा दाजुभाइहरूको घरमा निम्ता लिइन्छ, त्यसपछि हो। र खासमा चाहिँ नि अब दर खाइन्छ, दर खाइसकेपछि भोलिपल्ट निराहार तृतीयाको दिन र यो हरितालिकाको व्रत साङ्गे गरिन्छ, समापन गरिन्छ, पारायण गरिन्छ चतुर्थीको दिन। र गणेशजीको आराधना पूजा गरिसकेपछि खास गरी चाहिँ नि भोलिपल्ट चाहिँ नि अब ऋषि पञ्चमीको व्रत गरिसकेपछि अनि त्यसपछि मात्रै तिजको समापन हुन्छ। लगभग यो तिजको चाड चाहिँ करिब करिब 3, 4, 5 दिनको हुन्छ। तिथिमितिले गर्दा कहिलेकाहीँ 3-4 दिन मात्रै हुन्छ, कहिलेकाहीँ 5 दिन र थोरै मात्रै बढी पनि हुनसक्छ। खास गरी ऋषि पञ्चमीको व्रत भनिन्छ त्यसलाई भाद्र शुक्ल पूर्णिमा। र त्यसमा चाहिँ खास गरी अरुन्धती सहित कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, वशिष्ठ, विश्वामित्र यस्ता चाहिँ नि गुरुहरूको नामस्मरण गर्नुपर्ने हुन्छ र ऋषिहरू बनाएर त्यहाँ गुरुहरू मार्फत बनाइएको र आफैले पनि बनाउन सकेदेखि आफन्तहरूले चाहिँ गरिएको त्यो पूजा यज्ञस्थलमा सरिक हुनुपर्ने हुन्छ। र खास गरी यसो गर्नाले चाहिँ नि तिजको पूर्णता पनि हुने र खास गरी महिलालाई मात्रै प्राप्त त्यो प्रजनन अधिकार, त्यसको पूर्व अभ्यास एउटा चाहिँ नि नारी रजस्वला, नारी मासिक धर्म हो। र त्यो मासिक धर्ममा कैयन विकृतिहरू हुन सक्छन्। विज्ञानले पनि आज अलिकति त्यसलाई चाहिँ नि कोरोनाले पनि अलिकति र यस्तै यस्तै अन्य अन्य सावधानी अपनाउनु पर्ने कुराहरू बताएको अवस्था त हामीले देखे भोगेका छौँ। र खास गरी स्पर्श दोष नहोस् भन्नाको खातिरमा ऋषि पञ्चमीको दिन बिहानै जलाशयमा गएर बगेको स्थानमा, बगेको जलाशय अथवा बगेको नदीमा गएर स्नान गर्नुपर्ने हुन्छ। 365 दतिवन धावन गर्नुपर्ने हुन्छ। 365 दतिवनका टुक्राले दाँत माझ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन दतिवनका पातहरू यसरी मार्चन गर्नुपर्ने हुन्छ, विशेष स्नान गर्नुपर्ने हुन्छ। जसरी पुरुषका लागि, तागाधारीका लागि यज्ञोपवीत संस्कार गर्नु पूर्व जसरी ऋषिहरूको पूजा गरिन्छ, सप्तऋषिको पूजा गरिन्छ, यो चाहिँ ऋषि तर्पणी भनिन्छ, जसलाई श्रावण शुक्ल पूर्णिमाको दिन पुरुषहरूको लागि हो भने महिलाहरूको चाहिँ नि एउटा आफ्नो चाहिँ नि संस्कार अथवा वर्ष दिनसम्म जान अन्जानमा भएका पापहरू प्रक्षालन गर्ने विशेष दिन हो यो चाहिँ ऋषि पञ्चमीको दिन। ऋषि पञ्चमीको दिनमा बिहानै राति नै पनि सूर्योदय पूर्व नै पनि विशेष स्नान गर्नुपर्ने हुन्छ। 365 दिनसम्म दतिवन लाउन नसकेको, गोबर मृत्तिकाहरू प्रयोग गर्न नसकेको इत्यादि हतार भएको, कर्मदोषले कुनै स्पर्श दोष हुन गएको, भाँडाकुँडाहरू स्पर्श भएको, खाद्यान्नमा विचार गर्न नसकेको, विषाक्त परिवेशमा पनि आफू रन्थनिएको अथवा चाहिँ कुनै पनि बजारमा आफूले चाहिँ नि त्यो बार्न नसकेका कुराहरू र त्यसका सम्पूर्ण अल्टरनेट भनौँ यो विकल्पको रूपमा, प्रायश्चित्तको रूपमा शास्त्रले चाहिँ नि यो चाहिँ नि ऋषि पञ्चमी जुन नारीले, जुन रजस्वला भएकी नारीले, जुन स्त्रीले, जुन चाहिँ नि दिदीबहिनीले, जुन आमाले यो व्रत गर्नुहुन्छ, रजस्वला स्पर्श दोष निवारण हुन्छ, निवृत्ति हुन्छ, पापबाट धुने पखालिने काम हुन्छ र खास गरी जीवन परिष्कृत हुन्छ र चाहिँ आफ्ना विषाक्त पदार्थ यो चाहिँ नि बाहिर प्रदूषणहरू बाहिर गएको अवस्थामा शुद्धिकृत हुने अवस्था पनि हो। यसलाई प्युरिफिकेसनको अवस्था पनि भनिन्छ र रक्तशुद्धिको एउटा माध्यम पनि हो र विकाररहित जीवन बिताउनको लागि आफूले गर्ने संस्कारगत, धर्मगत, मान्यतागत, वैदिक, सनातनी वेदले बताएको, शास्त्रले पुराणले बताएका यी कर्महरू गर्दाखेरि एउटा त आफ्नो मनोविज्ञान पवित्र हुन जान्छ, एउटा चाहिँ भित्र मोरल मनोबल बढेर वृद्धि भएर आउँछ भने सन्ततिहरूको आचरण शुद्ध हुन्छ, झुट बोल्न उनीहरूले पर्दैन, आफू पनि सात्विक आहारबाट रहनुपर्ने हुन्छ। ऋषि पञ्चमीको दिन विशेष चाहिँ नि यो पञ्चमीको कथा श्रवण गर्नुपर्ने हुन्छ र खास गरी चाहिँ नि ऋषि पञ्चमीको दिन नक्त भोजन गर्नुपर्ने हुन्छ। एक साग मात्र खाने, सात्विक आहार गर्ने, कन्दमूल अथवा नरोपिकन उम्रिने जो पदार्थहरू हुन्छन् जस्तै कागुनो होला अथवा चाहिँ त्यस्तै त्यस्तै गरिकन अन्य अन्य पदार्थहरू होइन, अब कर्कलोहरू होलान्, कागुनोहरू होलान् अथवा नउम्रिकन फल्ने धानहरू पनि हुन्छन् र त्यस्तो प्रकारको चामल अथवा चाहिँ बिनेको, राम्ररी केलाइएको, विषाक्त नभएको, प्रदूषित नभएको, टुटफुट नभएको, दाना नठ्युक्रिएको जसरी हामी देवतालाई अर्पण गर्छौँ त्यो दिन ऋषिहरू नै आफ्नो साक्षात गुरुहरू आफ्नो शरीरमा धारित भएको अवस्था भएको हुनाले उहाँहरूलाई दिने नैवेद्य सरह आफूले खाना खानुपर्ने हुन्छ। विषाक्त चिज खानुहुन्न, बासी खाना खानु हुँदैन र यो चाहिँ प्रदूषित खाना खानु हुँदैन र सात्विक आहार गर्नुपर्ने हुन्छ। मन जसरी सात्विक हुनको लागि आफ्नो चाहिँ नि आहार पनि सात्विक हुनुपर्ने हुन्छ। जस्तो अन्न खाइन्छ मन पनि त्यस्तै हुन्छ। त्यसकारण यो चाहिँ नि अब चतुर्थीमा पारायण सकियो, अघिल्लो दिन व्रत बसियो, अब चतुर्थीमा पारायण गरियो, गणेशको पूजा पनि गरियो र भाद्र शुक्ल पञ्चमीमा आएर ऋषि पञ्चमीको व्रत प्रतिष्ठा गरिसकेपछि र चाहिँ नि यो विधानले खास गरी समूहमा बसेर मध्याह्न अथवा आफ्नो समय अनुकूलमा पूजा गर्नुपर्ने हुन्छ, पूजा लगाउनु पर्ने हुन्छ। पञ्चमीको पाइला अथवा चाहिँ नि फड्को नमारिकन घस्रिएको अवस्थामा आफ्नो पैतालालाई घिसार्दै घिसार्दै समूहबद्ध भएर ती ऋषिहरूको देवताहरू स्थापित भएका तमाम देवताहरूको परिक्रमा गर्नुपर्ने हुन्छ। र काठमाडौँमा खास गरी ऋषेश्वर स्थान छ जो टेकु पचली नजिक, र चाहिँ त्यहाँ सप्तऋषिको विशाल मूर्तिहरू रहेका छन् र चाहिँ विशेष त्यहाँ मन्दिरमा जाने र प्रफुल्लित हुने, एकदमै चाहिँ त्यहाँ गएर पूर्णपात्र गर्ने, त्यहाँ गएर यथाशक्ति दान गर्ने अथवा त्यहाँको दर्शन गर्ने अथवा त्यहाँबाट जाने फर्कने क्रममा अत्यन्त हर्षोल्लासको साथमा चाहिँ नि सडकमै नाच्ने, नृत्य गीत गाउने, भगवानका नाम स्मरण गर्ने, शिवजीको नाम स्मरण गर्ने, यस्तो चाहिँ नि प्रथा चाहिँ नि यो युगीन परम्परा हो। र चाहिँ नि काठमाडौँमा त पशुपति क्षेत्र होस् वा शिवालय कुनै पनि क्षेत्रमा यो तिजको दिन होस् वा कुनै पनि यो तिज पर्वका 2, 3, 4 दिन पाइला राख्ने ठाउँसम्म हुँदैन र त्रिपुरेश्वर यता रत्न पार्कसम्म पनि निकै भिडभाड भएको हुन्छ त्यस बेलामा र एकदमै चाहिँ नि यो खुसी उल्लास छरेर नारी आमाहरू दिदीबहिनीहरूले खास गरी चाहिँ ऋषेश्वरको पूजा गर्नुहुन्छ। जो यहाँ त्यहाँ पुग्न सक्नुहुन्न बाहिर अथवा चाहिँ जहाँ अनुकूल छ आफ्नो मन्दिर छ, देवालय अथवा चाहिँ नि कुनै तीर्थ क्षेत्र छ अथवा जलको चाहिँ नि अलिकति सान्निध्य छ, सन्निधि छ तीरमा हैन, अथवा चाहिँ नि समूहमा बसेर खोलाको तीरमा अथवा देवालयको तीरमा अथवा उद्यानमा बगैँचामा अथवा मन्दिरमा त्यहाँ चाहिँ समूहबद्ध भएर पूजा लाउने चलन छ र त्यसमा कथा सुन्नुपर्ने हुन्छ। कथा पनि विशेष लामो प्रकारको भविष्य उत्तर पुराणले बताएको त्यो कथा श्रवण गर्नुपर्ने हुन्छ। तिजको साङ्गे चाहिँ नि गरेर यसरी चाहिँ नि व्रतालु आमा दिदीबहिनीहरू शुद्धिकृत हुनुहुन्छ र चाहिँ नि त्यसले आफ्नो यदि विवाहित हुनुहुँदो रहेछ भने आफ्नो पतिको जीवन अत्यन्त चाहिँ नि बढी लामो निरोगी रहने र चाहिँ खास गरी धर्मपरायण आफ्नो अङ्कुशमा ल्याउन सक्ने, आफ्नो पतिलाई, पति देव हो नि त, उसलाई अङ्कुशमा राख्न सक्ने अथवा अनुशासनमा राख्न सक्ने त्यो क्षमता राख्न सकिन्छ भनेदेखि आफ्नो चरित्र पनि एकदमै एकदमै राम्रो चरित्र भइसकेपछि त सबैलाई नियन्त्रण गर्न सजिलो पनि हुन्छ। र एउटी महिला, एउटी आमा, एउटी घर मुली, एउटी घरकी बुहारी वा एउटी घरकी छोरी अथवा एउटी घरकी आमा घरभरि शुद्धिकृत गरिन् भने घर पुरै शुद्धिकृत गराउन उनले सक्छिन् र खास गरी चाहिँ नि पुरुषलाई त्यति नियन्त्रण गर्न असहज छैन नारीहरूको लागि। र नारीको रजस्वला धर्ममा खास गरी चाहिँ नि के त भन्दाखेरि यो प्रकृति अलिकति प्रकृतिले के दिएको छ भनिरहँदाखेरि पहिले चाहिँ नि यो देवेन्द्र राजा इन्द्रले चाहिँ नि वृत्तासुर वध गरिदिए। वृत्तासुर वध गर्नुपर्ने बाध्यता थियो र असुर देवासुर सङ्ग्राममा वृत्तासुर ब्राह्मण थियो, ब्राह्मण मारेको दोष लाग्यो इन्द्रलाई र इन्द्र चाहिँ राज्यच्युत भए र मानसरोवरमा गएर चाहिँ उनी लुक्न थालिसकेपछि इन्द्रमा रहेको ब्रह्महत्या दोष कसरी बाहिर निकाल्ने र उनलाई चाहिँ नि शुद्ध पार्ने भनिरहँदाखेरि उनमा रहेको ब्रह्महत्या दोष बाहिर निकालियो र त्यो ब्रह्महत्या दोषलाई चार भाग लगाइयो। एक भाग चाहिँ नि बल्दै गरेको पहिलो अग्निमा, अर्को भाग चाहिँ गएर चाहिँ नि पर्वतको टाकुरामा राखियो र अर्को भाग गएर समुद्रको छालमा राखियो र तेस्रो भाग चौथो भाग चाहिँ नि जीवित नारीहरूमा अथवा चाहिँ नि जीवन्त नारीहरूमा राखियो र त्यो नारीहरूको रजस्वलामा र त्यो रजस्वला नै त्यस्तो भइदियो कि चाहिँ नि त्यसले प्रजननको क्षमता राख्यो र सङ्केत यसैबाट भयो। र खास गरी चाहिँ नि यो लिखित नियममा रहनेले त यो चाहिँ नि भनौँ चाहिँ नि यो रजस्वला धर्मलाई नियमबद्ध रूपमा बार्ने र लिन सक्ने र त्यसको मान्यतालाई शास्त्रको अनुसार चाहिँ नि प्रयोग गर्न सकेमा आफूले कस्तो प्रकारको सन्तति जन्माउने भन्ने कुराको निर्क्योल पनि नारी आफैले गर्न सक्छिन्।
शास्त्रले के बताएको छ भनेदेखि स्त्रियो युग्मासु अयुग्मासु रात्रिसु स्त्रियो युग्मासु रात्रिसु भनेर चाहिँ यसरी बताएको छ। र रजस्वला भएको अब त विवाह पश्चात हुने चलन थियो, अहिले त अब त्यो परम्परा अलिकति तोडिएको अवस्था छ। र चाहिँ नि रजस्वला भएको 4 दिनसम्म नारी अशुद्ध हुने र चाहिँ नि स्नान यो चाहिँ गरिसकेपछि 4 दिनमा नारी शुद्ध हुने र पाँचौँ दिनको गर्भाधानले छोरीको आगमन हुने गर्भमा, छैटौँ दिनको संसर्गबाट छोराको उदय हुने। रजस्वला यदि टाइमली यसरी निश्चित फिक्स आफूलाई थाहा छ भनेदेखि सातौँ दिनको गर्भाधान संस्कारबाट छोरीको उदय हुने गर्भमा, आठौँ दिनको संस्कार माने गर्भाधानबाट छोराको उदय हुने, यही क्रमबाट 16 दिनसम्मको रजस्वलाको 16 दिनसम्मको कर्म गर्भाधान संस्कारबाट बिजोर रात्रिमा छोरीको उदय र जोर रात्रिको संसर्ग अथवा चाहिँ नि स्त्री पुरुषको त्यो संसर्गबाट छोराको उदय। र आफूले कस्तो चाहेको हो, छोरी चाहेको छ कि वा छोरा चाहेको छ, कुन चाहेको छ, त्यो अनुसारको चोइस अनुसारको चाहिँ नि आफूले त्यो चाहिँ नि, किनभने विज्ञानले एक्स वाई क्रोमोजोम त्यसरी चाहिँ नि यो अल्टरनेटली यसरी उत्पादन त्यो विकसित हुने अवस्था विज्ञानले पनि बताएको छ। र चाहिँ नि यसरी त्यो चाहिँ नि यो त्यस्तो त्यो स्थल उर्वर त्यो स्थललाई चाहिँ त्यो क्षेत्रलाई चाहिँ नि जसरी हामीले सिन्चित गर्छौँ जल वा चाहिँ नि राम्रो बिउ उत्पादन अथवा बिजन जस्तो राम्रो छर्छौँ नि, धानको अथवा गहुँको अथवा कुनै पनि अनाज अथवा कुनै पनि फल लाग्नु पूर्व हामीले छर्ने बीज जति शुद्ध त्यो क्षेत्रलाई अथवा त्यो भूमिलाई जसरी क्षेत्र शुद्ध पारियो त्यसैबाट चाहिँ नि त्यसबाट आउने उत्पादन पनि राम्रो, प्रतिफल दिन लायक, सुसंस्कारी, असाध्यै राम्रो अथवा चाहिँ नि सन्तान उदय, यो चाहिँ नि के अरे भने संस्कारगत मान्यता, धर्मको विश्वास, रीतिथितिको परम्पराको चाहिँ नि चालचलनको विश्वास र चाहिँ नि खास गरी वैदिक संस्कार त यति उदार छ कि चाहिँ नि आफूले चाहेको बेलामा सन्तान उत्पादन गर्न र त्यो पनि चाहेकै के चाहेको छ। हिजो आज जस्तो अल्ट्रासाउन्डबाट कोही केही आएमा यसरी यस्तो भन्ने जुन विकराल विकृति अवस्था आएको छ नि, त्यसलाई त्यो अवस्था पुर्याउनै पर्ने अवस्था हुन्न। यद्यपि स्त्री पुरुष बराबर छन्, छोराछोरी सन्तान बराबर हुन् तापनि आफूले कसैको चोइस हुनसक्छ, चाहना हुनसक्छ र त्यो क्रमलाई आफ्नो पक्षमा राख्नको लागि चाहिँ नि व्यक्तिले धर्म संस्कारयुक्त भएर यसरी चाहिँ नि आफूले आफ्नो नित्य यसमा रहन सक्दाखेरि त्यो चाहिँ आफ्नो अनुकूलको आफ्नो लड्डु हातमा कसरी लड्डु प्राप्त गर्ने त्यो कुराको अनुसरण गर्न सक्छ। खास गरी तिजको महत्ता रजस्वलासँगै रह्यो। तिजको महत्ता चाहिँ नि विवाहित पुरुषको विवाहित स्त्रीले आफ्नो पतिको वा सन्तानको दीर्घायु, आफ्नै पनि सुस्वास्थ्यको चाहना रह्यो र ऋषिपञ्चमीको व्रत चाहिँ नि खास गरी रजस्वला धर्म परिपालन र रजस्वला स्पर्श दोष निवारणको लागि कुनै पनि चाहिँ नि त्यो चाहिँ दोष मुक्त हुनको लागि एक वर्षसम्म गरेका आफूले अन्जानमा गरेका त्यो चाहिँ नि अलिकति त्यो दोषबाट मुक्ति गर्नको लागि शास्त्रले नै चाहिँ यो बताएको कुरा हो। एक दिन यसो गर्दाखेरि वर्षभरि नै राम्रो सुलक्षण हुन्छ भनेदेखि यसलाई अस्वीकार गर्नुपर्ने कुरा केही छैन। त दर्शकवृन्द, हामीलाई समयले बिदा दिन सङ्केत गरिरहेको छ। सान न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम जीवनशैलीबाट आज हामीले यहाँहरूमाझ हाम्रो चाडबाड, हाम्रो संस्कृति, हाम्रो संस्कार अन्तर्गत कार्यक्रम जीवनशैलीमा तिज विशेष खास गरी महिलाहरू पूर्वीय धर्म दर्शनमा आधारित महिला नारीहरूको एकलौटी पर्व तिजको विषयमा, ऋषिपञ्चमीको विषयमा र यथाशक्ति गणेश चतुर्थीको विषयमा पनि संक्षेपमा भए पनि चर्चा गऱ्यौँ। आजलाई यति नै। यहाँहरूको पल पल हर पल सुखद रहोस् र यथा यथा आफ्नो लक्ष्य अनुसारको चाड मनाऊ। त्यो चाडको मौलिक विकृतिमा चाहिँ मौलिकतामा विकृति आउन नदिउँ, यही शुभकामना छर्दै बिदा हुन्छु। हस्, नमस्कार। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री दिव्यार्पणमस्तु।